नमस्कार, म दुर्गा अधिकारी आज यो भगवती स्तोत्रको पाठ गर्न गइरहेको छु। गुप्ती नाम धरी सकी नगरीमा पस्ने बखतमा पनि कस्ता रितसित कष्ट भोग गरी यहाँ उत्तीर्ण होला भनी चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहड यो गयो। सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवन कि जो भगवती खातिर ब्रजैमा गई लीला गर्नुभयो। यशोमतीजीका कोखबाट पैदा भई नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भ नाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो झट तसै। माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाप विषे गिरिनी यदि भने सज्जन जौन रित गरी झिक्छिन् सो रितले त भक्त दुःखमा पर्दा उतार्छिन् घरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति परे झट शरणमा। स्तुति गर्ने मन भइकन अधिक कातर स्वर गरी स्तवन गर्छन् शास्त्रै विधिसित नयनभर जलधरी। हे दुर्गे सबलाई भर पनि दिने कौमारीकी रूप भई तिम्रो तेज छ बाल सूर्य झैँ फेर मुख पूर्ण चन्द्रै झैँ। चारै बाहु चतुर्मुखै अति कठोर श्रोणी पयोधर पनि धारण गर्नुहुने म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक खोल्ने नुपुर मणि जडित पाउ परमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्ने गगनमा दया तिम्रो पाऊ भनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विषे छ पास अति असल शोभायमान क्या भनु। कुण्डल कान विषे खजित छ सुनका हिराहरू लाल जडी शोभा गर्नुहुने जगत जननीको माग्छु दया यो घरी। कपालमा केश बन्धन मुकुट पनि धर्ने अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अति लामो चुल्ठो सर पसरी झुल्दा जगनमा लगाएको सिक्री झुनुनु झुनु गर्ने गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी लपेट्ने मन्दर झैँ जगन सुनकी सिक्री कबरी। बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्ने सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सब स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातर म पनि परे तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमाथि धरिकन त मारिदिनुभयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया सहजमा दुःख छुट्ला यदि मकन मङ्गल दिनुभए। जया भन्छन् सबले विजया पनि नाम हजुरको भगतका निम्ति माछे गरिदिने सब असुरको। अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा, कृपा राखी अम्बे मकन लिनु पर्ला शरणमा। बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा काली भनी नाम धरी। जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ, संसारको सुख भोग गरेर पछि फेर पुग्छन् परम पदमा। प्रातकालमा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ, पुत्र धनले खुसी रहन्छन् अति। जङ्गलमा परदा समुद्र तरदा चोरले लगार्दा पनि, आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छ मनले जौन, केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्ला तौन। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि क्षमा दया जगतका कान्ति हुने फेर अति। हे मातर जगदम्बे जति छन् तिम्रै विभूति भनी, जानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि। बन्धनमा परदा र मोह परदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी। जसले पूजन गर्छ भक्ति रसले तनमन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिने सब दुःख मनैको हरि। राज्य नाश भएर दुखित भई बिहल भएको म छु, सङ्कट नाश हुने उपाय अरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परे, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भरसब हजुरको गरी। रक्षा गर्नुहोस् परे विपदमा दासु हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नुहोस् हामीलाई, त्राही त्राही म भन्दछु भगवती यो गुप्तबास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तै प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कष्ट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेरि पृथ्वीभरिका दुश्मन जति, जिती राज गर्ने छौ नगर मनको शोक अवरति। सबै भाइसँग मालिकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरो तिमीले स्तुति पनि गर्यौ जौन अहिले, जहुन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसका सकल मनको तापमहरूलाई, विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातकालमा सबेरै उठिकन दिन दिनै स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित म उपर भक्ति भई प्रेम रसले। त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला, फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेखी हर्ला। राजन म भन्छु अहिले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैनन् कसैले सहजसँग त्यहाँ वर्ष दिन हो बिताऊ। भने रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई। पाल्नुभो धाममा फेर जगतकी जननी अन्तर्ध्यान लिई। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी।
पासा रत्न समान कार थरकी खाती काखी विषे झट धरी। ब्राह्मण झैँ मूर्ति लिई कुरुपति सबका अगाडि महा मत्ता हात्ती सरी गमन पनि गरी पहुँचे विराट छन् जहाँ। धन्यवाद।